नमस्कार, म काउली बुढी। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नागरिक नेटवर्क। नागरिक नेटवर्कलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला है हजुर। धन्यवाद।
कहिले भेट होला हेर जे।
चियापान कार्यक्रममा कुटाकुट पनि भएको रहेछ।
बाइक चलायो अगाडि अगाडि खाल्डो र धुलोले केही देख्दा पनि देख्दैन।
नमस्कार,
नमस्कार, वास ट्रेन्डिङमा यहाँलाई हार्दिक स्वागत छ। म विश्वास।
र म विष्णु।
वास ट्रेन्डिङमा हामी यहाँले नै सामाजिक सञ्जालमा चर्चामा ल्याउनुभएका विषयवस्तुहरूलाई समावेश गर्ने गर्छौँ।
भाइरल भएका विषयवस्तुहरू र त्यसमा तपाईँहरूका प्रतिक्रियाहरू हाम्रा रोजाइका विषय र हामीले कार्यक्रममा प्रस्तुत गर्ने विषय पनि हुन्।
यो साताभरि हामीले विभिन्न विषयवस्तुहरूलाई आज समावेश गरेका छौँ।
आजको विषयवस्तुमा विश्वास, दसैँपछि नेकपाले गरेको चियापान समारोह एकदम चर्चामा छ अहिले, सबैतिर त्यसको विषयमा आलोचना भइरहेको छ।
त्यस्तै पोखरामा सञ्चालित PPL सम्बन्धी ट्विटहरू।
त्यसै गरी बल्खुमा एक युवकले सडकमै ज्यान गुमाएको कुरा पनि यो सातामा चर्चा पाएको छ। त्यस विषयमा हामी आज छलफलमा रहनेछौँ।
तर सुरुमा हामी नेकपाद्वारा सञ्चालित चियापान समारोहको विषयलाई हामी आज पढ्न गइरहेको छौँ। त्यो ट्विट चाहिँ म आज पढ्न गइरहेको छु विष्णु।
ओके विश्वास,
विनोद नेउपानेजी लेख्नुहुन्छ फेसबुक स्ट्याटसमा, उहाँ लेख्नुहुन्छ, दाल भात तरकारी र मासु खुलाउने भए करोड लाग्ने रहेछ। नेकपाको चियापानमा 33,000ले खाजा, चियापानमा 35,000 जति पाहुनालाई चिया खाजा खुवाएको र मोटामोटी 40 लाख रुपैयाँ खर्च भनेर विनोद नेउपानेजीले आफ्नो स्ट्याटसमा लेख्नु भएको छ।
विनोद न्यौपानेले भने जस्तै पार्टीको कार्यक्रममा जुन चियापान कार्यक्रममा जति धेरै खर्च भएको छ त्यो विषयलाई लिएर धेरैजनाले आलोचना गरिरहनु भएको छ। विश्वास, त्यो दिन चियापान कार्यक्रममा कुटाकुट पनि भएको रहेछ।
ए, कुटाकुट पनि भएको थियो त्यति बेला।
त्यो कुटाकुटको एउटा भिडियो हामी बिचमा देखाउनेछौँ, तर त्योभन्दा अगाडि प्रदीप भट्टराईको एउटा सानो ट्विट पनि। उहाँ लेख्नुहुन्छ, चियापान समारोहमा पर्चा छर्न लाउने र त्यहाँ कुटाकुट हुन्छ अनि त्यसलाई देखाएर नेकपाको चियापान भाँडियो भन्दै लेख्ने कथित मुर्कुटा, उहाँले ब्राकेटमा टाउको नभएका नैतिकता नभएका लेख्नुभएको छ, हरूको योजना विफल भयो। अब मूर्खुटाहरूले चियापानमा केरा भन्दै राख्न थालेका छन्। चिया खाजामा चिया फलफुल निम्की राख्नु गल्ती हो ए भनेर उहाँले प्रश्न गर्नुभएको छ।
प्रदीप भट्टराईजीले भनेको जस्तै त्यहाँ चाहिँ पर्चा पनि छरेछन्, कुटाकुट पनि भएछ र कसैले फेरि भिडियो पनि रेकर्ड गरेछन्। एकचोटि हेरौँ न त्यो भिडियो हामी। भर्खरै हामीले पर्चा बाँडेको र कुटाकुट गरेको भिडियो हेरौँ। यसै पर्चा बाँडेको विषय सम्बन्धी अनार्यजीले पोस्ट गर्नुभएको छ ट्विटरमा। उहाँले ट्विट गर्नुभएको छ पर्चा राखेर र उहाँ लेख्नुहुन्छ, कथित चियापान बहिष्कार गरौँ रे। खासमा यो पर्चा चाहिँ कसले बाँडेको रहेछ विष्णु?
विश्वास, यो पर्चा चाहिँ नेकपा कार्यकर्ताभित्रकै व्यक्तिहरूले बाँडेको भन्ने कुरा आइरहेको छ, तर कसले भन्ने यकिन नभए पनि तल त्यो पर्चाको तल हामी देख्न सक्छौँ, त्यहाँनिर नेपाल कम्युनिस्ट पार्टी असन्तुष्ट समूह केन्द्रीय समिति भनेर पर्चाको तल लेखिएको रहेछ। र पर्चा छर्नेलाई अघि के गर्यो हामीले त्यो त भिडियोमा हेरि नै सक्यौँ,
भनेपछि असन्तुष्ट समूहले नै यो पर्चा चाहिँ बाँडेको जस्तो देखिन्छ।
बाँडेको भन्ने त्यही कुरा आइरहेछ विश्वास अहिले।
हामी के छ अब अर्को ट्विट पढ्छौँ।
अर्को ट्विटमा लागौँ विश्वास। अर्को ट्विट चाहिँ नेकपाको चियापान कार्यक्रममा केरा र चिया बाँडिएको विषयलाई लिएर एउटा फोटो हाल्नुभएको छ। त्यो फोटो हेर्छौँ हामी।
विष्णु, यो इतरात्माले चाहिँ फोटो हाल्नुभएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, चियाको कपमा केरा चोपिएको फोटो चाहिँ राखिएको छ र अगाडि चाहिँ केराको बोक्रा पनि राखिएको छ।
प्लास्टिकमा दुईटा केरा पनि देखिन्छन् विश्वास। मलाई लाग्छ यो फोटो अब त्यहीँको हो या बाहिरको हामीलाई त्यो यकिन चाहिँ भएन, तर उहाँले चियापान कार्यक्रमको फोटो भनेर राख्नु चाहिँ भएको छ।
एउटा व्यङ्ग्यात्मक चाहिँ गरेर राख्नुभएको जस्तो लाग्छ।
अब अर्को ट्विटतर्फ लागौँ विश्वास। अर्को ट्विट तिते करेलीको लिएँ मैले। तिते करेली लेख्नुहुन्छ, भ्रिकुटी मण्डपमा आज यस्तो परिदृश्य। उहाँले एउटा फोटो पनि राख्नुभएको छ। भुइँभरि फोहोर छन्, प्लास्टिकहरू छरिएका छन्, कागजहरू जताततै छरेको देखिन्छ। शनिबार नेकपाको चियापान स्थल सफा कसले गर्ने, कहिले गर्ने, नेकपा, नेपाल सरकार, नेता त उनै हुन् जतासुकैबाट भनेर गाली गर्दै उहाँले चाहिँ एउटा फोटो पोस्ट गर्नुभएको छ भ्रिकुटी मण्डपमा फोहोर गरिएको विषयलाई लिएर।
हाम्रो राजनीतिक दलमा चाहिँ कहिले पनि संस्कार आएन, खायो पियो फोहोर चाहिँ त्यत्तिकै छोड्यो। अब म फेरि अर्को एउटा ट्विट पढ्न गइरहेको छु। माधव भारती लेख्नुहुन्छ, ट्विट गर्नुहुन्छ उहाँले पनि यसै विषयलाई इङ्गित गर्न खोज्नु भएको छ। उहाँ लेख्नुहुन्छ, आजको चियापान कार्यक्रमको आयोजक म पनि हुँ, किनकि मैले पार्टीलाई मासिक रूपमा लेबी तिर्दै आएको छु र यस्तै पैसाले कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रम व्यवस्थापनमा भएको कमी कमजोरीप्रति म क्षमा प्रार्थी छु।
पुनः सबैलाई दसैँ तिहार छठ लगायत सबै पर्वको हार्दिक मङ्गलमय शुभकामना भनेर उहाँले एउटा क्षमा प्रार्थी माग्नु भएको जस्तो लाग्छ मलाई महादेव भारतीजीले चाहिँ।
पार्टीका कार्यकर्ताहरूलाई जुन चियापान कार्यक्रम केन्द्रमा गरिन्छ होइन, लेबी उठाएर गरिएको भन्ने कुरा पनि आएको छ, ठुलो खर्चमा गरिन्छ विश्वास। अनि ती कार्यक्रमहरूमा गरिएको खर्चको विषयलाई लिएर कार्यकर्ताहरू कतै असन्तुष्ट देखिन्छन् र कतै ठिकै छ, त्यो पनि हामीले तिरेको लेबीबाटै कार्यक्रम गरिएको भन्ने एक खालको सन्तुष्टि पनि व्यक्त गरेका छन्।
अब भने हामी अलिकति प्रसङ्गलाई बदलौँ विष्णु।
अब अर्को प्रसङ्गमा लागौँ विश्वास। अर्को प्रसङ्ग छ पोखरामा जारी पोखरा प्रिमियर लिगको बारेमा। पोखरा प्रिमियर लिग अहिले चलिरहेको छ। अहिले सबैभन्दा ठुलो धनराशिको क्रिकेट नेपालमा भइरहेको एउटा लिग हो र यसमा 6वटा टिम्सले सहभागिता जनाइरहेका छन्। त्यसमा खास चर्चामा रहेको विषय चाहिँ के छ विश्वास?
यसमा चर्चामा रहेको विषय चाहिँ एउटा त पोखरा प्रिमियर लिग पनि हो होइन, अर्को चाहिँ त्यहाँको जुन मनोरम दृश्य अवलोकन गर्दै त्यहाँ चाहिँ हेर्ने वातावरण जुन स्टेडियम छ त्यहाँको चर्चा चाहिँ धेरै भएको जस्तो लाग्छ मलाई।
यो त यो इङ्ल्यान्डतिर होइन, जतापट्टि चिसो ठाउँहरूमा चाहिँ स्टेडियमहरू छन् त्यताको जस्तो दृश्य देखिन्छ। माथि माछापुच्छ्रे टलक्क टल्किएको छ, पछाडिपट्टि अग्लो उचाइमा रहेको माछापुच्छ्रेले क्रिकेट मैदानलाई हेरे जस्तो क्रिकेटका बलहरू चाहिँ माछापुच्छ्रेले अवलोकन गरे जस्तो दृश्यहरू देखिरहेछौँ होइन अहिले
हामी एउटा दुईवटा फोटो पनि हेरौँ र सँगसँगै ट्विट पनि गर्नुभएको छ, त्यो ट्विट पनि हेरौँ जसमा चाहिँ केदारजीले एउटा ट्विट गर्नुभएको छ। उहाँले फोटो हाल्नुभएको छ र उहाँ लेख्नुहुन्छ, संसारका क्रिकेट प्रेमी लोभ्याउने यस्तो ठाउँमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन केले छेकेको होला त भनेर उहाँले सरकारलाई एउटा प्रश्न पनि गर्नुभएको छ। साँच्चै एकदमै मनोरम दृश्यमा यो चाहिँ स्टेडियम रहेको छ विष्णु।
विश्वास। त्यस्तै गरी आनन्दराज बतासले अर्को एउटा फोटो पोस्ट गर्नुभएको छ, ट्विटरमा ट्विट गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, आहा पोखरा, पोखरामा जारी पिपिएलका लागि तयारी मैदान र खुलेको मौसमसँगै टल्किएको हिमाल। पोखरा अब अन्तर्राष्ट्रिय क्रिकेटको लागि पनि तयार हुनुपर्छ र सोही अनुसार पूर्वाधार तयार गर्नु आवश्यक छ भनेर उहाँले पनि एउटा मनोरम दृश्यसहितको तस्बिर राख्नुभएको छ। एकदमै मनमोहक तस्बिरहरू विश्वास आइरहेका छन् पोखराका विभिन्न कोणबाट। सबैजनाले त्यहाँनिर पुगेर सेल्फी खिच्ने क्रम पनि जारी छ होइन। रमाइला रमाइला तस्बिरहरू आइरहेका छन्। तपाईँ हामी पनि पोखरा प्रिमियर लिगमा आफ्नै देशमा भइरहेको एउटा लिगमा हामी पनि सहभागी हुन जान पाए हुन्थ्यो भन्ने कतिजनालाई लागेको छ।
यो तस्बिर देख्दाखेरि त मलाई पनि पोखरा अहिले पुगौँ जस्तो पनि लागिरहेछ।
मलाई पनि त्यही थियो विश्वास। तर वास ट्रेनिङको तयारीका लागि भनेर आज यतै रह्यौँ हामी। बिस्तारै हामी फेरि जानेछौँ त्यता र अर्को साता अन्य विषयलाई फेरि लिएर पोखराका विषयलाई लिएर पनि हामी आउँछौँ।
अब एउटा चाहिँ फेसबुक स्ट्याटसमा चाहिँ अमन प्रताप अधिकारीजीले पोस्ट गर्नुभएको छ। उहाँले चाहिँ आफूले फोटो खिचेर राख्नुभएको छ र उहाँ लेख्नुहुन्छ, डाइरेक्टिङ PPL cricket from Pokhara. उहाँले चाहिँ सायद यो पोखरा प्रिमियर लिगको डाइरेक्सन गरिरहनु भयो होला, त्यही भएर उहाँले एउटा फोटो पनि हाल्नुभएको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ, अति नै मनोरम दृश्य सहितको फोटो छ यहाँ।
पोखरा प्रिमियर लिगको चर्चासँगै विश्वास अब भने अलिकति गम्भीर विषयतर्फ लाग्ने बेला आएको छ र अबको विषयमा हामी चर्चा गर्दैछौँ। केही समय अगाडि काठमाडौँ बल्खुमा सडकमा दुर्घटनामा परेर, सडकको खाल्डोमा परेर एकजना व्यक्तिले ज्यान गुमाए, युवकले ज्यान गुमाए। त्यस विषयमा हामी चर्चा गर्नेछौँ।
यो सायद बल्खुको ट्यु गेट अगाडिको कुरा हुनुपर्छ।
हो विश्वास।
यो विषयले पनि एकदमै प्राथमिकता पाएको छ अहिले सामाजिक सञ्जालमा।
38 वर्षीय श्रेष्ठ श्याम श्रेष्ठ, 38 वर्षीय श्याम श्रेष्ठले ज्यान गुमाए त्यहाँनिर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले खनेको खाल्डोमा। निकै लामो समयदेखि त्यो खाल्डो त्यहाँ रहेको रहेछ अनि त्यो खाल्डो खनेको ठाउँमा चाहिँ उनी राति साइकल कुदाउँदा कुदाउँदै त्यहाँ परेको भन्ने एउटा प्रहरीले जानकारी दिएको थियो।
सायद बिहान केही कामको सिलसिलामा उहाँ जाँदै हुनुहुन्थ्यो होला साइकलमा, उहाँ चाहिँ खाल्डोमा पर्नुभयो र उहाँको चाहिँ दुर्भाग्यवश मृत्यु हुन पुगेको छ।
हामी उहाँको निधनप्रति हामीलाई एकदम नराम्रो लागेको छ र अहिले खास गरी सरकारको यो लापरवाही, जताततै खाल्डाहरू लामो समयसम्मदेखि खनिएका खाल्डाहरू नपुर्ने होइन, अनि सडकको छेउमा धुलो पनि त्यस्तै, कहिलेकाहीँ बाइक कुदाउनेहरू चाहिँ त्यो धुलोको कारणले पनि अगाडि देखिरहेको हुँदैनन्, त्यस्तो स्थिति पनि छ।
त्यसो त विष्णु म पनि एकदमै परेको छु यस्तो चाहिँ बाइक चलाउने क्रममा चाहिँ खाल्डोमा परेर, तर म चाहिँ भाग्यवश अहिलेसम्म बाँच्न सफल भएको छु। एक त साइकल लेन पनि छैन, बाइक चलायो अगाडि अगाडि खाल्डो र धुलोले केही देख्दा पनि देख्दैन। के भन्ने, यो सरकारको एकदमै चरम लापरवाही होइन र?
एकदमै लापरवाही हो विश्वास। तर
यो कहिले बन्छ कि यो कहिले बन्छ?
आखिर कहिलेसम्म बन्छ? अब यो त हामीले सरकारसँग कति प्रश्न गर्ने, प्रश्न गरेर यो अनुत्तरित नै रहन्छ। दसैँको छेकामा केही बनाए जस्तो देखियो तर फेरि जस्ताको तस्तै। अब अर्को एउटा कुरा नै विश्वास, जस्तो त्यो खाल्डोमा जुन श्याम श्रेष्ठको निधन भयो, त्यो खाल्डोमा उनको निधन भए लगत्तै प्रहरीले उनलाई त्यहाँबाट निकाल्ने बित्तिकै त्यो खाल्डो पुरिएको थियो कि आखिर गर्दा त लगत्तै गर्दा त हुने रहेछ नि त। त्यही काम चाहिँ
केही एकदम एकदम केही विषय चाहिँ नउठिकन सरकारले चाहिँ नगर्ने रहेछ, मान्छे मर्नु नै पर्ने रहेछ काम गर्नुको लागि होइन।
त्यही त त्यही विषयमा अक्षर काकाले एउटा ट्विटतिर लागेँ म। अक्षर काकाले लेख्नु भएको छ, सडकमा खाल्डा हुन् कि चियान खनिएका, के गरिब निमुखा निम्साराले समृद्धिको बिहान देख्न नपाउँदै मर्ने भनेर उहाँले ट्विट गर्नुभएको छ। एकदम गम्भीर विषय लागिरहेछ मलाई यो।
अघि नै हामीले भनेको विषयमा चाहिँ उहाँले एउटा ट्विट गर्नुभएको रहेछ। यो पनि एकदम गम्भीरै विषयमा उहाँले ट्विट गर्नुभएको छ। र म अब एउटा अर्को ट्विट पढ्न गइरहेको छु। रबिन बाबु बियराल लेख्नुहुन्छ यसै विषयमा। उहाँ लेख्नुहुन्छ, काठमाडौँको ज्यानमारा खाल्डो बल्खु टियु गेट नजिकैको मङ्गालले 38 वर्षीय साइकल यात्रुको ज्यान लियो भनेर उहाँले चाहिँ लेख्नुभएको छ। र अझै लेख्नुहुन्छ उहाँ, जनताको जीव धनमाथि कहिलेसम्म लापरवाही गरिरहने, यो देशमा जिम्मेवार कोही छैन, यो ज्यानमारा खाल्डो कहिलेसम्म यस्तै भनेर रबिन बाबु बियरालजीले सरकारलाई प्रश्न गर्नुभएको छ।
यो प्रश्न रबिन बाबुको मात्रै नभई आम सबै जनताको, हामी सबैको हो। सरकारलाई के यस्ता सडकमा धरापहरू कहिलेसम्म थापिन्छन्, एम्बुसहरू कहिलेसम्म जनताले खेप्नुपर्ने हो, यी सबै समस्याको समाधान आखिर कहिले हुन्छ, यो सबैको प्रश्न हो। र यसै विषयमा अर्को एउटा ट्विट पनि मैले पढ्न खोजेँ यहाँनिर। डिबी गोले तामाङले लेख्नुभएको, उहाँ लेख्नुहुन्छ, सत्तापक्ष चियापनमा व्यस्त, प्रतिपक्षी पार्टीभित्रको किचलो र विरोध गर्दैमा व्यस्त, समयमै विकासको पूर्वाधारहरू सम्पन्न नहुनाले बाटोको छेउछाउमा रहेका खाडलहरू नपुर्नाले ढलमा परी पुनः आज पनि बल्खुमा एकजनाको मृत्यु हुन पुगेको छ। सम्बन्धित निकायको अनुगमन फितलो र अजिम्मेवारी कारण भनेर चाहिँ उहाँले जिम्मेवार नभएको सरकारप्रति आक्रोश पोख्नु भएको छ।
सरकारको विकासमा चाहिँ ध्यान छैन, तर चियापानमा र प्रतिपक्षको चाहिँ विरोध गर्नमै यस्तैमा व्यस्त व्यस्त देखिन्छ, तर विकास चाहिँ कहिले हुने र जनता चाहिँ मरिरहनु पर्ने।
यो कहिलेसम्म आखिर त्यो समस्या रहन्छ? केही समय अगाडि विश्वास हामीले एउटा भाइरल बनेको अर्को एउटा भिडियो पनि थियो, सानी नानीको ढलमा पसेर कसैले भिडियो खिचेको, ढलबाट निकै तल पुगेपछि उनलाई निकालिएको थियो कि त्यो भिडियोको पनि मलाई अहिले याद आयो। त्यो भिडियो लगत्तै सरकारले त्यो क्षेत्रका ढलहरू सरसफाइ गर्ने, त्यो क्षेत्रका ढलहरू पुर्ने काम गरेको थियो भने अहिले पनि
त्यस भिडियो हेर्दाखेरि मलाई पनि एकदमै मेरो चाहिँ एकदम आँखसिरिङ्गो भएको थियो। जुन ती बालिका थिइन्, एउटा प्वालबाट, एउटा ढलको प्वालबाट छिर्दाखेरि त ल अब निस्किनन् कि क्या हो जस्तो पनि लागेको थियो मलाई, तर पछि फेरि अर्को प्वालबाट उनी निस्किन् र बाँच्न सफल भइन्।
भाग्यवश उनको ज्यान त बच्यो, तर यसपटक श्याम श्रेष्ठले भने ज्यान बचाउन सकेन, उनको ज्यान बच्न सकेन। सरकारले सडकमा थापेको एम्बुसका कारण उनले ज्यान गुमाएका छन्।
यो एकदमै दुःखद क्षण हो, यो एकदमै दुःखद कुरा हो। सरकारले चाहिँ यो चाहिँ एकदमै चाँडै नै निकोल गर्नै पर्छ जस्तो लाग्छ मलाई।
चाडबाडको बेलामा यस्ता दुःखद घटनाहरू घट्दाखेरि घर परिवारमा पनि एकदम नराम्रो अवस्था सिर्जना हुन्छ होइन। निर्मला पन्तका विषय छन्, अन्य विषयहरू छन्, यस्तै यो श्याम श्रेष्ठको विषयले पनि घर परिवारमा नराम्रो भइरह होला। तर अब विश्वास अर्को के छ हाम्रो?
अब भने हामी कुराकानीतर्फ लागौँ। कसैलाई हामीले बोलाएका छौँ, उहाँको परिचय उहाँले नै दिनुहुन्छ। आउनुहोस्, उहाँसँग गरेको कुराकानीको यो भिडियो हेरौँ।
नमस्कार, मेरो नाम काउली, नभन्नु होला उत्ताउली, घर मेरो सुर्खेत जिल्ला। यस्तो झिल्केसँग माया लाउन मिल्ला कि नमिल्ला, फेरि अप्ठ्यारो नमान्नुहोस् है राजा।
म त अलि सोझो सोझो छु है।
म पनि सोझै हो मान्छे, त्यस्तो बाङ्गो खालको देखिन्न क्या।
अहिले केमा व्यस्त हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
नेपाल आइडलबाट बाहिरिसकेपछि चाहिँ नेपालका धेरै ठाउँहरूमा गएँ होइन कार्यक्रमको लागि। बुढीको क्यारेक्टरमा धेरै रुचाइदिनुहुन्छ। अनि त्यसपछि पहिला बुढीको क्यारेक्टरमा उत्रिन्छु, त्यसपछि फेरि तरुनीको क्यारेक्टरमा उत्रेर अनि दर्शक श्रोतालाई गीतहरू गाउने, मनोरञ्जन दिने, त्यही हो। अब आउने कार्यक्रमहरू पनि छ, कन्टिन्यू बिजी नै छु म।
अहिलेसम्म नेपालभित्रै मात्र हुनुहुन्छ कि बाहिरबाट पनि आइरहेछ कति?
नोभेम्बर 3तिर चाहिँ उता के अरे हङकङ जान्छु, अनि 4thमा प्रोग्राम छ, अनि सकेर फेरि आउँछु, अनि फेरि यहाँ नेपालमै छ, अनि फेरि बाहिर बहराइनतिर, जापानतिर।
अनि यो नेपाल आइडलले चाहिँ राम्रै तपाईँलाई पब्लिसिटी दियो होइन त?
एकदमै राम्रो। अहिलेसम्म मैले यति धेरै कामहरू गरिरहेको थिएँ जुन दर्शक श्रोताले देख्न चिन्न पाउनु भएको थिएन, तर आइडलको 5 मिनटको भिडियोले चाहिँ यति धेरै माया पाउने बनायो। So I am really happy.
त्यो मैले पनि हेरेको थिएँ नेपाल आइडलको तपाईँको जुन के राउन्ड भन्छ त्यति मलाई थाहा भएन होइन, त्यो राउन्ड, त्यो जुन अडिसन राउन्डमा चाहिँ जुन तपाईँले एक्टिङहरू गर्नुभएको थियो त्यो रियल थियो कि या त्यो
Theatre round अडिसन राउन्डमा चाहिँ मेन हेर्नुभयो होला। हजुर, अडिसन राउन्ड हो त्यो चाहिँ, त्यो एकदमै रियल थियो। अनि यसरी म चाहिँ गइरहेको थिएँ क्या, स्टुडियो गइरहेको थिएँ, बहिनी आउनु न भन्नुभएको थियो, खासै प्रिपेयर थिएन, अनि गएँ, अन the spot गाएँ, राम्रै भयो, तर सोचेको थिइनँ यस्तो राम्रो हुन्छ भनेर।
यो नाम चाहिँ कसरी जुर्यो त?
यो नाम चाहिँ पहिला म चाहिँ मुभी धेरै हेर्ने कि बच्चैदेखि, टिभी पाएँ भने मलाई कोही पनि चाहिँदैन वास्तवमा भन्नुपर्दा, हुन त
कि काउली धेरै खानुहुन्थ्यो?
होइन, काउली धेरै खाँदिनँ थिएँ, तर घरमा हुन्थ्यो काउली पनि। फिल्म बढी हेर्ने अनि अर्काको क्यारिकेचरहरू गर्ने, एक्टिङहरू, त्यो रुनाधुना त्यो धेरै मन पर्थ्यो मलाई।
अनि यतिकै बसिरहेको बेलामा बुढीको आवाज फुऱ्यो के, आवाज फुरेपछि भाउजूले के खालको आवाज होला है नानी भन्नु, त्यही नै भने यतिमै सक्यो। अनि काठमाडौँमा आइसकेपछि म कार्यक्रम इन्द्रेणीमा चाहिँ मैले त्यहाँबाट मेरो यात्रा सुरु गरेँ, साङ्गीतिक यात्रा। त्यहाँ आइसकेपछि अलिअलि बोली फुर्यो। अनि फुरिसकेपछि अरूलाई चाहिँ राम्रो लाग्ने रहेछ, मलाई चाहिँ लाज लाग्थ्यो, यस्तो के बुढो बोल्न पठाएको होला भन्ने जस्तो लाग्थ्यो। अनि पछि त्यही कुरा चाहिँ राम्रो रहेछ भन्ने आफूले चाहिँ मनन गरेँ, यसैलाई चाहिँ कन्टिन्यू गरेर राम्रो गराउन पाएँ भन्दै बोल्दै बोल्दै जाँदाखेरि प्र्याक्टिस भयो होला सायद, अनि यही बोली नै अहिले राम्रो भयो।
जस्तो तपाईँ स्टेजहरूमा पर्फर्म गर्नुहुन्छ होइन, के के गर्नुहुन्छ? जस्तो डान्स पनि गर्नुहुन्छ कि गीत पनि गाउनुहुन्छ कि या खालि क्यारिकेचर?
अनि डान्स त खासै गर्न आउँदैन मलाई, तर अलिअलि हल्लिन चाहिँ आउँछ। अनि दोहोरी गीतहरू बेसी छ मेरो। यस्तो माया गर्नुहुन्छ त्यो काउलीको गेटअपमा गएकोलाई। फेरि म एक्लै हुन्छु कि, म एक्लै हुँदाखेरि अब मेरो सहयात्री पनि हुनुहुन्न नि त, जोडी त्यो खालको बुढो हुनुहुन्न। अनि म एक्लैले कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ म पहिला स्टेजमा नगइकन तलै रमाउँछु, तलै कुराकानी गर्छु, अनि बुढी बोल्ने त्यही जिस्काउने, सबैलाई ठट्टा गर्ने, अलिअलि उखान टुक्काहरू हान्ने, and then on the spot फुरेर के के आउँछ त्यही हान्छु। अनि स्टेजमा त्यही, अनि आफ्नो त्यो बुढीको आवाजबाट गाउँछु, अनि रियल आवाजमा गाउँछु, अनि त्यस्तै त्यस्तै गर्दै अनि सकिन्छ। अनि फेरि तरुनी भएर गाउने।
अलिकति सुनाइदिनु नि त हाम्रो दर्शकवृन्दहरूलाई, एउटा बुढीको आवाज पनि होइन, एउटा चाहिँ अब सन्ध्या बुढाको आवाजमा पनि।
हजुर हुन्छ।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जै यो जिन्दगानीमा।
वाह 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 वाह, तपाईँको स्वरलाई चाहिँ मान्नै पर्छ,
यसरी चाहिँ नि सक्ने।
Thank you.
बुढोमा पनि अनि त्यसपछि अब तरुणोमा पनि भनौँ न, दुइटैमा तपाईँको स्वर चाहिँ नोट चाहिँ टक्क लाग्दो रहेछ है, हल्का अलिअलि ज्ञान नोट छ भन्ने।
हजुर हजुर
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा आइसक्यौँ।
हजुर गइसक्यो।
दसैँ त गइसक्यो, अलिकति हाम्रो दर्शकवृन्दलाई तिहारको शुभकामना दिनुहोस् होइन।
अब दसैँ त गइसक्यो, विशेष गरेर चाहिँ नि हाम्रो दर्शक श्रोतालाई दसैँ गए पनि दसैँको पनि ढिलै भयो नि शुभकामना। अनि यसै गरी शुभ दीपावली तिहार आउँदैछ, अब देउसी भैलो खेल्ने के के काम होला, सबैजनालाई शुभकामना। कहिल्यै चित्त नदुखाउनु होला, हार नखानु होला, सधैँ खुसी हुनु होला। हजुरलाई पनि शुभकामना,
ल हजुरलाई पनि तिहारको शुभकामना।
हजुरलाई पनि धेरै शुभकामना। टिका लाउनु होला बुनुहरूलाई।
लाइन्छ।
लाइन्छ।
काउली बुढीसँगका यी रमाइला कुराकानीसँगै वाट्स ट्रेन्डिङको यो अङ्कबाट चाहिँ हामीले बिदा लिने बेला भइसकेको छ। विश्वास,
अर्को साता यहाँहरूले नै चर्चामा ल्याउनुभएका विषयवस्तुहरूलाई लिएर हामी आइ नै हाल्नेछौँ। त्यतिन्जेलसम्मको
हामीलाई बिदा दिनुहोस्। फेरि रमाइला कुराकानी, रमाइला ट्विट्स, तपाईँहरूकै विचार लिएर फेरि अर्को साता उपस्थित हुनेछौँ।
लागि बिदा दिनुहोस्।
नमस्ते।
नमस्ते।